दर्शकहरू नमस्कार, स्ट्रेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। काठमाडौँको सहरमा सडकमा हिँड्दै जाँदा आज पनि तपाईँ कसैलाई सोध्नुभयो भने मेलम्चीको पानी कहिले आउँछ भने तपाईँ केही नसोचिकन उत्तर पाउनुहुनेछ, मेलम्चीको पानी आउँदै आउँदैनन्। पर्खिनुहोस्, एकछिन मनन गरौँ। अब त्यसो भनिराख्नुपर्ने अवस्था छैन। हो, मेलम्चीको यो कल्पना गरेको 2 दशकभन्दा बढी समय हामीले व्यतीत गरेका छौँ यो र त्यो बहानामा। यो 2 दशकको समयावधिभित्र हामीले थुप्रै प्रधानमन्त्रीहरू पायौँ, अवस्था परिवर्तन भयो, राजनीति परिवर्तन भयो र सरकारवाला थुप्रै मन्त्रीहरू पनि परिवर्तन भए। सबैले मेलम्चीलाई प्राथमिकतामा राखेकै हुन्, तर हिजोका दिनमा भएका जे जस्ता त्रुटि र गल्तीहरू भए त्यसलाई पन्छाउँदै अब मेलम्चीको पानी काठमाडौँको घर घरमा पुग्ने कुराको सुनिश्चितता भएको छ। तर यसका परिदृश्यहरू पनि थुप्रै छन्। अब काठमाडौँमा मेलम्चीको पानी आइसकेपछिको अन्य विषयवस्तुहरू र ताजा अपडेटको बारेमा आजको कार्यक्रममा हामी बहस गर्नेछौँ, जानकारी लिनेछौँ। हामी आजको कार्यक्रममा बहस गर्दैछौँ खानेपानी मन्त्रालयका पूर्व सचिव र मेलम्ची खानेपानी आयोजनाको परीक्षण र सञ्चालन समितिमा समेत रहेर अहिले मेलम्ची खानेपानी आयोजनालाई नजिकबाट निहाल्दै गर्दा र यो परियोजनालाई लामो समयदेखि अध्ययन गरिरहनुभएका भीम उपाध्याय सरलाई स्वागत गरौँ। सर, स्वागत गरेँ कार्यक्रम।
नमस्ते।
मैले जसरी भूमिका बाँधेँ नि, अझै पनि तपाईँ हामी जो कोहीलाई पनि सडकमा पुग्दा मेलम्चीको पानी आउँदैछ भनेर भन्दा कतिपयले चाहिँ हामीलाई अब यो चाँडै ठाउँमै पुर्याउनु पर्छ भने जस्ता चाहिँ कटाक्ष सुन्नुपर्ने अवस्था चाहिँ अझै पनि छ। तर वास्तविकता यो हो कि छिटै काठमाडौँमा मेलम्चीको पानी ओर्लिँदैछ। कहाँसम्म पुग्यो?
अब यतापट्टि हाम्रो पाइप र यो ट्रिटमेन्ट प्लान्ट, सौन्दर्य जलको ट्रिटमेन्ट प्लान्ट, त्यहाँ पानी खस्छ। त्यसपछि यता पाइपबाट वितरण गर्ने ठाउँ र हाम्रा विभिन्न ठाउँमा रिजर्भारहरू बनेको छ, टङ्कीहरू बनेको छ, त्यहाँ पाइपलाइनहरू, त्यहाँबाट निस्केर वितरण पाइपलाइनहरू लगभग लगभग पुरा भएको छ। खालि हाम्रो पर्खाइ के भने मेलम्चीको खोलाको पानी सुन्दरी जलको प्रशोधन केन्द्रमा खसाल्ने हो। त्यसको काम अलिकति टनेलको काम बाँकी छ। टनेल उतापट्टि जुन सुरुङ छ त्यसको काम बाँकी छ। त्यो 27.5 किलोमिटरको तपाईँ हामीले सबैलाई थाहा छ लामो टनेल, नेपालको सबभन्दा लामो, यो पानीको सम्बन्ध पानीको टनेलमा एसियामा पनि माथि लामै मध्येको पर्छ। यसको भित्र प्लास्टर गर्ने टनेल भइसकेको छ, अलिअलि अलिकति फिनिसिङ गर्ने कामहरू 4 किलोमिटर बाँकी छ 27.5मा एउटा त्यो काम बाँकी छ। एकदम त्यसको लागि तीव्र गतिमा दिनको 150-200 मिटर भइरहेछ। यो एक महिना जस्तोमा यो प्लास्टर गरी सकिदिन्छ, भित्र प्लास्टर कङ्क्रिटिङ भनौँ न सामान्य। अर्को के ढोका लगाउने, 9वटा ढोका लगायो भने पानी आउँछ यहाँ। एउटा ढोका लगाउनु छ, ढोका फिट गरेको फिक्स गरेको एक महिना जस्तो त्यसलाई जम्न दिनुपर्छ, त्यो काम बाँकी छ। तेस्रो उपकरणहरू विभिन्न ठाउँमा पानी नाप्ने, पानी कहीँ लिक भएको छ कि इन्स्ट्रुमेन्टेसन भन्छ, त्यो बाँकी छ। भने एउटा चाहिँ भित्र हावा जम्यो भने हावा चाहिँ भित्र पाइपभित्र सुरुङभित्र त्यसलाई चाहिँ बाहिर निकाल्ने, त्यसलाई भेन्टिलेसन स्याफ्ट भन्छ, त्यो चाहिँ 3टा बनाउनुपर्छ। एउटा लगभग तयार भएको छ, अर्को 2टा चाहिँ नि काम सुरु भइरहेछ। यी काम बाँकी छ। जुन प्राविधिक कामहरू, प्राविधिक जटिलता सबै समाप्त भयो। प्राविधिक जटिलता पहिला जस्तो सुरुङै खुलेन, एकदम कामै रोकियो, विभिन्न किसिमले जुन समस्या आएको थियो, पानी अगाडि बढ्दै नगर्ने, भित्र चाहिँ एकैचोटि खन्यो कि पुरिने, एकदम एकदम कमजोर माटो। अब अहिले चाहिँ त्योबाट हामी पार गयौँ। अब प्राविधिक रूपमा 1-1.5-2 महिनाभित्र सबै यो फिनिसिङको कामहरू अहिलेकै गति, कुनै नयाँ समस्या अहिलेको भएका समस्या त समाधान भयो, नयाँ समस्या केही गरी आएन, त्यो समस्या पनि कस्तो प्राविधिक समस्या छैन। अब त्यो समस्या चाहिँ नि अलिकति म्यानेजमेन्ट समस्या, अलिकति फिनान्सिङ समस्या कन्ट्र्याक्टको तर्फबाट आएन भने 2 महिनामा मोस्ट अप्टिमिस्टिक सबभन्दा नजिक 2 महिनामा पानी चाहिँ नि सुन्दरी जलमा खसाल्छ। सुन्दरी जलमा खसेको पानी सिधै हाम्रो विभिन्न पुराना रिजर्भायर ट्याङ्कीहरू, हाम्रो जुन पहिले पनि त हामी पानी खाइरहेछौँ नि होइन, ती रिजर्भायर ट्याङ्कमा गएर जम्मा हुन्छ। अनि हामी के गर्छौँ भने पहिलो चरणमा मेलम्चीको पानी खसेको पानी पुराना रिजर्भायर ट्याङ्कमा जम्मा भएर पुरानो पाइपलाइनबाट हामी वितरण दिइहाल्छौँ। काठमाडौँमा हिजो चलिरहेको पाइपलाइनबाटै जस्तो 5 दिन 6 दिनमा एकचोटि पानी आउँथ्यो भने अब अल्टरनेट डेमा, अहिले दैनिक ल्याउने भन्ने पनि छ प्लान होइन, अल्टरनेट डेमा चाहिँ पानी आउन थाल्छ, 3 घन्टा 4 घन्टा 5 घन्टा पानी आउन थाल्छ। पानी आउने चाहिँ त्यो अब एकदम नजिकमा दुई महिना कुनै किसिमको समस्या भएन यो चाहिँ एकदम कसेर लागिरहेकै छन् होइन। ढिला भयो भने बढीमा भयो त्यो 1 महिना, अरू चाहिँ के कारणले हुन्छ।
टेन्टेटिभली यसो भन्दा चाहिँ वैशाख अघि चाहिँ काठमाडौँवासीले मेलम्चीको पानी चाहिँ स्वाद चाख्ने भयो।
अब भयो, अब अहिले के मङ्सिरै सुरु भयो होइन, मङ्सिर पुस माघ, वैशाख जानु पर्दैन, ढिलामा माघको लास्ट। ए अब यो त फेरि कस्तो भने यो टेक्निकल काम छैन, अब टेक्निकल कन्ट्र्याक्टर कन्सल्ट।
सर, धेरै नजिकबाट यो प्रोजेक्टलाई तपाईँ मन्त्रालयमा हुँदा पनि र रिटायर भइसकेपछि पनि अहिले समितिमा भएर यसलाई चाहिँ नजिकबाट निहाल्दै गर्दा यो तपाईँ हामीलाई जुन बताइराख्नु भएको छ नि, आम दर्शकलाई जुन बताइराख्नु भएको छ नि, 2 महिनापछि पानी आइपुग्छ भनेर जुन बताइराख्नु भएको छ, तपाईँ स्वयं आफैले हिजोका दिनमा यो परियोजना वा सुरुङ खन्ने काममा चाहिँ विभिन्न बाधा अडचनहरू आइरहँदा, विविध समस्याहरू, ठेकेदार कम्पनीका समस्याहरू अनि टेक्निकल प्रब्लम्सहरू आइरहँदा ती सबै पन्छाएर कम्तीमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको जुन चाहिँ सुरुङ खन्ने काम थियो, सबैभन्दा दाँतबाट पसिना निकाल्नुपर्ने काम त्यही थियो, त्यो सकिएर अहिलेसम्मको प्रगति आइरहँदा तपाईँ आफैलाई चाहिँ अनौठो लागेको छ यो?
अब यस्तो भयो, जुन मैले अब यो मन्त्रालयमा आउनु अगाडि त अब एउटा म ग्राहककै रूपमा होइन, पानीको ग्राहककै रूपमा भए सरकारी पदमा बसे पनि होइन, उच्च पदमा बसे पनि, तर मन्त्रालय आएपछि त मेरै जिम्मा जस्तो भयो। किन मेलम्ची बोर्ड भन्ने छ, त्यो बोर्डको अध्यक्ष त्यो मन्त्रालयको सचिव हुन्छ क्या, त्यो सचिवले सबै हेर्नै पर्यो। विभिन्न बोर्डका मेम्बरहरू पनि छन् उति नै, अर्थ मन्त्रालयदेखि महानगरपालिकाको मेयरसहित त्यहाँ बोर्डमा हुन्छ। अब यो कसो भने जुन बेलामा मलाई पनि लाग्थ्यो मन्त्रालय आउनुभन्दा अगाडि यो कुरै कुरा हो कि, जब म भित्र पसेर गएँ के समस्या रहेछ के समस्या भनेर बुझ्दै जाँदाखेरि दुई चारवटा कुराहरू मात्र देख्यो। टनेलको समस्या, टनेलको प्रविधि फेर्न नसकिने। दोस्रो कुरा अब ठेकेदारसित पैसा छैन, अब पैसा चाहिने उसलाई हामीले दिएकै छौँ, दिए पनि उसको आन्तरिक फिनान्स म्यानेजमेन्टको समस्या, त्यसलाई जाने अहिले भित्र बसेर पैसाको कारणले यत्रो प्रोजेक्टमा अप्ठ्यारो नपरोस् भनेर के के गर्न सकिन्छ सरकारको तर्फबाट ब्याङ्क ग्यारेन्टी दिएर विभिन्न किसिमले पैसा लैजाऊ भने पैसा पनि दिएको हो कि। कतिपय आलोचना भइरहेछ, अहिले पनि आलोचना। कुरा के भने हामी निर्माणका देश निर्माण, चाहे कन्ट्र्याक्टर होस्, चाहे सरकार होस्, चाहे कन्सल्ट्यान्ट होस्, इक्वल्ली देश निर्माणकर्ता हो कि। यसमा कुनै यो अर्को र मेरो तेरो होइन, सबैलाई देश चाहिएको, सबैले देशको लागि गर्ने हो। त्यसमा यसले अर्कालाई शङ्का, यसले लुट्न आएको, त्यो आएको दृष्टिकोण राख्यो भने आर्थिक विकास हुन्छ। कुनै पनि विकसित देश हेऱ्यो, कुनै पनि क्यापिटलिस्ट देश हेऱ्यो भने त्यो पूर्ण रूपमा निजी क्षेत्र व्यवसायीहरूलाई पूर्ण विश्वास गरेर हिँड्छ कि। त्यो अलिकति माहौलमा हाम्रो अलि बाहिर भएको हुनाले कर्मचारीहरूलाई डर लाग्छ, तर अलिकति डराउनु जरुरी छैन। मुख्य कुरा जनताले सबभन्दा ठुलो नेपालमा काठमाडौँको सबभन्दा ठुलो समस्या त्यतिखेर म आउँदा बिजुली र पानी थियो होइन।
हो
बिजुलीको सल्भ गर्यो, अब बिजुलीको प्रब्लम सल्भ गर्दा पानीको धेरै प्रब्लम सल्भ भएको, बिजुली बिना पानी पनि नभएको। बजारमा बाहिर जाने हामीले जुन ट्युबवेलबाट पानी ल्याउँथ्यौँ, पानी ट्रिटमेन्ट गर्थ्यौँ, त्यो पानी बिजुली थिएन, अनि पानी गर्न गाह्रो महँगो पर्थ्यो, फेरि जेनेरेटर राखेर पनि बिग्रिने। त्यो चरणबाट हामी पास भएपछि हामीलाई धेरै यहाँ मात्र देशभरि सजिलो भयो। बिजुली जब आउनु थाल्यो सबैले पानी जाने आफ्नो आफ्नो तौर तरिकाले पानी पनि खान थाल्यो आफ्नै जनस्तरबाट। अनि त्यहाँ चाहिँ हामी त्यसरी पैसा पनि दिन थाल्यौँ, अलि मिटिङ अलिकति घनीभूत मिटिङहरू गर्न थाल्यौँ, कमिटमेन्ट पटक पटक कमिटमेन्ट लिन सक्यो। त्यही पनि मैले चाहिँ मेरै बेलामा दसैँमा ल्याउँछु म होइन, मेरो रिटायर हुने
भनिन्छ। म यसमा मसँग जे जानकारी छ, तपाईँ चाहिँ खानेपानी मन्त्रालयमा भइरहँदा 2/3 काम त्यति बेलै सिद्धिएको थियो।
लगभग लगभग 90% गएको थियो।
बाँकी तपाईँ आउँदा चाहिँ यत्रो चाहिँ झन्झट भयो फेरि।
यस्तो भयो। यो के हुन्छ भने जब अन्तिम अन्तिम फिनिसिङ भन्ने हुन्छ नि, फिनिसिङ अलिकति त्यसमा फिनिसिङ नै हो नि, हेर्दा पनि राम्रै बन्नु टाइम लाग्छ।
फिनिसिङ भनेको फिनिसिङ हो।
हेर्नुहोस्, हामीले सब घर बनाउन फ्रेम बनाएर सबै बनाउनलाई जति तीव्रमा जान्छ नि, फिनिसिङ जाँदैन। फिनिसिङलाई आफ्नो एउटा टाइम दिन्छ, गर्नु पनि पर्छ र पूर्ण रूपमा त्यो फुल प्रुफ जबसम्म त्रुटिरहित छैन तबसम्म पानी पनि ल्याइँदैन। त्यस कारण पछि बिस्तारै भएर, तर त्यसको पछि अर्को थप कारण के भने कन्ट्र्याक्टरको फिनान्स म्यानेजमेन्टको प्रब्लम छ त्यहाँ, अहिले पनि त्यही सुनिरहेछ होइन। त्यस कारण बिस्तारै बिस्तारै चाहिँ त्यो लगभग लगभग सक्यो। अब फिनान्सको प्रब्लम कन्ट्र्याक्टरले देखाउन पनि नपाउने नसक्ने स्थितिमा छ। हामीले पनि अब कन्ट्र्याक्टरबाट काम नगराउने हो भने अब कसरी हुन्छ, जसरी हुन्छ उसलाई बकाइ फुस्लाई थप्काइ गरिकन काम गर्नुपर्ने स्थिति चाहिँ अहिले छ। अब
एक किसिमले चाहिँ आम रूपमा पानीको कोकोहोला मचिरहेको बेलामा काठमाडौँ उपत्यकाभित्र आम काठमाडौँ वासी उपत्यका वासीको सपना साकार भयो।
केही क्षेत्रमा, जुन क्षेत्रमा अहिले हामी पानी खुवाइरहेछौँ केयुकेलले, त्यो क्षेत्रभित्र केही समयको लागि पानीको समस्या छ। यो पानी अहिले हामी अझै अहिले एक तिहाई पानी मात्र ल्याउने हो, अर्को 3-4 वर्षमा फेरि थप 2 गुणा 200% थप पानी तयार बनाउने हो। जस्तो अहिले 17 करोड लिटर, 8-10 करोड लिटर पहिल्यै छ, 17 करोड लिटर अब 34 करोड लिटर फेरि थप्नुपर्छ 3-4 वर्षमा। याङ्री र लार्के जुन थप्ने हो, त्यसपछि चाहिँ नि रिङ रोडको सेरोफेरोकाहरूको चाहिँ पानीको समस्या 2028-30 सम्मको पुरा गर्छ।
तपाईँले भन्नुभयो अब याङ्री र लार्के चाहिँ कहाँसम्म पुगेको देखिन्छ?
यसको डिजाइन लगभग लगभग पुरा भएको छ होइन। अब यसको लागि एग्रिमेन्ट गर्नुपर्छ एडिबीसित, एसियाली विकास ब्याङ्क यसको दाता भनौँ न, लोन दिने ब्याङ्क हो होइन, अन्तर्राष्ट्रिय ब्याङ्क हो। त्यो एग्रिमेन्ट गरिसकेपछि अब त्यसले काम सुरु गर्दाखेरि अब चाहिँ यो जुन अनुभव छ नि, अहिलेका सारा अनुभव टनेल बनाउनेदेखि अब त्यहाँ चाहिँ खास केही पनि काम छैन, टनेल मात्र बनाउने काम भयो। अहिले त सबै काम गर्नुपर्ने, यता पाइप बिछाउने काम निरन्तर बढिरहन्छ, यो काम अर्को चरण पनि चलिरहन्छ। त्यता टनेलको मात्रै काम गर्ने हुनाले यो सबै काम भइसकेको, धेरै कुराको जानिसकेको हुनाले अब टनेलको काम चाहिँ 1.5-2 वर्षमा पुरा गरिदिन्छ होइन। अब भएपछि त्यो पानी फेरि त्यो पानी चाँडो आउँछ, यस्तो 10-12 वर्ष लाग्दैन।
तपाईँले अघि चाहिँ चर्चा गऱ्यौँ नि, हामी आम रूपमा मेलम्ची खानेपानीको परियोजनालाई हेर्दा चाहिँ यसलाई चाहिँ 3 क्याटेगोरीमा चाहिँ बनाएको देखिन्छ। एकछिनको लागि मानौ अहिले जुन सुरुमा तपाईँले भन्नुभयो हामीलाई 2 महिनाभित्र पानी आइपुग्छ, त्यो हामीले पिउने पानी नै पाउँछौँ वा यो टेस्टिङ फेजको पानी आउँछ?
पानी चाहिँ एकदम शुद्ध पानी, किनभने यो ट्रिटेड गरेको पानी आउँछ। सुन्दरी जलमा ठुलो प्रशोधन केन्द्र छ, त्यसमा पठाएको एकदम अन्तर्राष्ट्रिय WHO स्ट्यान्डर्डमा पानी आउँछ। तर हाम्रो पानी जुन अहिले वितरण हुन्छ त्यो पुरानो पाइपबाटै जान्छ क्या सुरुमा। तर पुरानो पाइपबाट धेरै ठाउँमा फुटेको छ, लिकेज छ, के छ, तपाईँको घरसम्म पुग्दाखेरि त्यहाँ सुन्दरी जलको जुन सफा पानी हो त्यो सफा पानी तपाईँको घरसम्म अहिले जस्तो आएको छ त्यसरी नै आउने भयो। त्यस कारण घरमा अहिले सतर्क त हुनुपर्छ, पुरानो पाइपबाट पानी आउँछ। तर हामीले साथसाथै नयाँ पाइपहरू पनि जडान गरेका छौँ, त्यसमा पानी चलाउनलाई सुन्दरी जलको पानी चलेको 2 महिना जति पनि फेरि त्यसमा पनि टेस्ट गर्न सक्छौँ। 2-3 महिना 4 महिना निरन्तर रूपमा त्यो टेस्ट पनि गर्दै जाने, प्रेसर पुगेको लिक गरेको पुगेको छ, किनभने हामी 3-4 10-12 मिटरसम्म माथिसम्म आफै चढ्ने पानी हो, त्यो पानी निरन्तर आइरहने पानी हो। त्यसले गर्दा त्यसको क्वालिटी टेस्ट गर्ने, लिकेज चाहिँ नि सर्टेन पर्सेन्टेजभन्दा बढी लिकेज हुनु हुँदैन भन्ने त्यो टेस्ट गर्ने कामहरू जुन बाँकी हुन्छ नि, त्यसको लागि 3-4 महिना दिँदैन त पानी पनि आइरहन्छ, तर टेस्टिङ फेजमै जान्छ तपाईँको नयाँ पाइपमा। पुरानो पाइपमा चाहिँ एकैचोटि पुरानो पाइपमा पानी आउँदाखेरि अहिले जसरी सतर्क हुनुपर्छ, एकदम विशुद्ध एकदम प्योर पानी पठाउँदा पनि घरमा आइपुग्दाखेरि बाटोमा प्रदूषण भएर लिकेज हुनसक्छ। अहिले 7 दिनमा एकचोटि आउँदाखेरि तपाईँले लिकेज जुन देख्नुहुन्छ, त्यो पुरानै पाइपमा जाने भने त दिनदिनै पानी आउँदा त दिनदिनै लिकेज भएर जहाँ त्यहीँ फुट्ने पनि सम्भावना छ, हुन्छ फेरि फालाफाल पानी हुन्छ नि त। त्यो चाहिँ फेरि के अब मर्मतको र त्यसलाई नियमित तरिकाले मर्मत गर्ने, पिच बिग्रिने र पिचमा चाहिँ हेर्दा पनि नराम्रो हुने, यस्तो कहाँदेखि कुन जिल्लादेखि होइन अर्को जिल्लाबाट ल्याएको पानी अरबौँ खर्च गरेर आएको पानी यहाँ आएर बाटोमा यसरी फाल्दा त जसको पनि मन रुन्छ नि त, त्यो फेरि त्यो वर्कलोड बढ्ने भयो कि।
खर्चको हिसाबले हेर्ने हो भने चाहिँ मेलम्चीको पानी काठमाडौँसम्म आइपुग्दा निकै महँगो पानी पिउँदैछन् काठमाडौँवासीले।
अब यो सरकारले लोन लिएको हो, लोन त अब झन् कुनै नै काठमाडौँलाई सुविधा दिउँ भनेरै भएको छ अहिले, देशभरिलाई त होइन।
होइन,
लोन कसले तिर्नुपर्छ?
देशभरिले तिर्ने, राजस्व तिर्ने हो। तर बिस्तारै इभेन्चुअली 30-40 वर्षमा काठमाडौँको यो यसबाट जुन महसुल लिन्छौँ नि त्यसले तिर्न सक्छ भन्ने मान्यतामा यो प्रोजेक्ट बनेको। त्यस कारण अहिले हामी जुन पानी आइसकेपछि घरमा पानी अब हामीले यति खर्च गर्छौँ पानीमा, हामी आज पानीको महसुल बढ्छ, त्यो बढेको महसुलले एउटा सुव्यवस्थाले गर्दाखेरि 20-30 वर्षमा चाहिँ हामी जुन पैसा उठाउँछौँ नि 10-20 वर्षमा, त्यसले चाहिँ फेरि यसको खर्च पुग्छ भन्ने अहिलेको सम्मको चाहिँ हाम्रो अनुमान हो।
तर हाम्रो ओभरहेड कस्ट चाहिँ जे प्रोजेक्टमा पनि, जेमा पनि, जुनसुकै योजनामा पनि बढेको देखिन्छ आम रूपमा। जुन महँगो पानी हामी पिउँदैछौँ र हामीबाटै उठाइएको पैसाले चाहिँ जुन चाहिँ हेभी एमाउन्ट चाहिँ हामी लोन लिएर बनाएका छौँ, त्यो तोकिएको समयभित्र तिर्न सकिएला कि नसकिएला भन्ने एउटा चिन्ताको विषय त छ।
अनि अब 30 वर्ष जस्तो लोनको पिरियड हुन्छ, 10 वर्ष ग्रेस दिइन्छ होइन। अब लोनको अब डलरमा भएको हुनाले, अरूहरूमा भएको हुनाले हाम्रो डलरको भाउ नै नेपाली रुपियाँको अवमूल्यन भइरहेको हुनाले त्यो लोन बढ्दै जान्छ, तर आफैमा खासै ब्याज हुँदैन। यो वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्कको लोनकोमा 1% भन्दा कमै हुन्छ, 0.5 जस्तो। त्यस कारण ब्याज चाहिँ होइन, कुरा के भने डिभ्यालुएसनले समस्या पार्छ होइन। अनि ढिला निर्माण कुनै पनि प्रोजेक्टको आफ्ना किसिमका त्यो अन्तर्राष्ट्रिय मान्यताको आधारमा नेपाल भनेर एसियाली विकास ब्याङ्कले, वर्ल्ड ब्याङ्कले दिने पैसा नेपाल भनेर छुट्छ हुँदैन। काम गर्ने मापदण्ड चाहिँ अन्तर्राष्ट्रिय स्तरकै ल्याउने जति 60-70 देशमा चाहिँ एसियाली विकास ब्याङ्क काम गर्छ, वर्ल्ड ब्याङ्क 160-70 देशमा काम गर्छ। यदि तिनीहरू पैसा लिने हो भने तपाईँले अन्तर्राष्ट्रिय मान्यता अनुसार गर्ने कुरा नेपालको भित्रको कुरा भएन त्यो होइन। त्यसले गर्दा हामी चाहिँ लामो समय जति लगाउँछौँ, जति प्रोजेक्ट ढिला हुन्छ त्यति चाहिँ हामी ब्याज पनि बढ्दै जान्छ। अर्को त्यसबाट जुन फाइदा पाउँथ्यो जनताले, आम्दानी जुन बढ्थ्यो नि होइन, मेलम्ची आजभन्दा 5 वर्ष अगाडि भएको 5 वर्षको आम्दानी त वर्षको 8-10 अरब आम्दानी हुन्थ्यो, त्यो आम्दानी त नोक्सान भयो नि त। ढिला मात्रै भएन, प्रोजेक्ट कस्ट पनि बढ्यो, आम्दानी पनि हामीले गुमाउनु पर्यो। त्यस कारण यो कसैलाई पनि फाइदा न ठेकेदारलाई फाइदा छ, न देशलाई फाइदा छ, न जनतालाई ढिला हुँदामा। तर चाहिँ यो अब हुन्छ ढिला। फेरि कस्तो भयो यो मेलम्चीको बारेमा यसो सोच्दाखेरि मेलम्ची आयो है भन्दाखेरि नै अचम्म हुन लाग्यो अब, किन भने भन्नु भएन, किन
त्यही त अघि मैले सुरुमै भने नि, आम रूपमा चाहिँ सडकमा तपाईँ हिँड्दै गर्दा चाहिँ कसैले मेलम्चीको पानी आयो है भन्दा चाहिँ एकछिन तपाईँले घुरिएर हेर्छन्, अचम्म मान्छन्।
अचम्म हो हो किन भन्दा हेर्नुहोस् त, गएको 20 वर्षमा हामी नेपालले 20-30 वर्षमा हामी नेपालको कत्रो ठुलो राजनीतिक उतार चढाव भयो, कति सरकार फेरिए, कस्ता कस्ता राजनीतिक व्यवस्थाहरू फेरिए, कानुन फेरिए, मान्छे फेरिए, मन्त्री फेरिए, यत्रो हुँदा हुँदा पनि त्यो त चलिरहेको छ नि आफ्नो, त्यो पनि त्यस्तै त्यस्तै गन्डागुन्डुङ भइदियो भए त जाने। अनि त्यत्रो इन्सर्जेन्सी भयो, जनविद्रोह भयो, हरेक ठाउँमा जे कुरा गर्दा पनि अवरोधहरू भए, त्यसमाथि भूकम्प आयो गएको 2-3 वर्ष अगाडि भूकम्प, त्यो मात्र होइन, भूकम्पपछि हामीले उताबाट अनि नाकाबन्दी पनि भोग्यौँ।
भोग्यौँ।
अब यत्रोमा पनि काम भयो त। फेरि टनेल ठुलो थियो, नेपालमा पहिलोचोटि यत्रो लामो टनेल, सबभन्दा धेरै डरलाग्दो धेरै कम्प्लिकेटेड त्यो एरियाबाट गएको टनेल, यो पनि अरू जस्तो एक नासको रक सिस्टम थिएन, धेरै पहिलादेखिको डिजाइन गरेको, 2001 2 3 4 देखि डिजाइन गरेको हो यो। त्यस कारण ती डिजाइनहरू आज 15-20 वर्षमा हेर्दाखेरि ती डिजाइनै आउटडेटेड, त्यहाँ हाल्ने उपकरणै आउटडेटेड भइसक्यो, बजारमा किन्न पाउँदै पाइँदैन। अनि त्यो ठेक्कामा परिवर्तन गरिरहनु पऱ्यो, डिजाइन परिवर्तन गर्नु पऱ्यो, स्पेसिफिकेसन परिवर्तन अनि भेरिएसन पनि गर्नु पऱ्यो। अहिले हामी हेरिरहेछौँ केही पनि त पुरानो कुनै पनि इलेक्ट्रोनिक इक्विपमेन्टहरू, मेकानिकल इक्विपमेन्टहरू राखेको रहेछ भने त कुनै पनि काम लाग्दैन।
तत्कालीन अवस्थामा 2047 सालतिर मेलम्चीको पानी काठमाडौँ आउँछ भनेर आम रूपमा एउटा परिकल्पना गरिरहँदा सरलाई चाहिँ राम्ररी थाहा होला यो कुरो, तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूले चाहिँ भनिरहँदा कतिपयलाई चाहिँ यो पत्यार लाग्ने त कुरै थिएनन् तत्कालीन अवस्थामा। तर आज चाहिँ पानी नै आउँदैछ भनिरहँदा त्यति बेला चाहिँ नपत्याएकाहरूका लागि चाहिँ यो अद्भुत चमत्कार जस्तै हो।
त्यतिखेर अब प्रधानमन्त्री उहाँ चाहिँ कसरी पहिला पनि धेरै अगाडि पनि कुरा चलेको, तर जसरी बजारमा कुरा भयो नि, जसरी एउटा हाई लेभलबाट यसलाई कमिटमेन्ट देखायो प्रधानमन्त्री, उहाँले हाँसी मजाक तरिकाले भन्ने हुनाले के हो के हो, काठमाडौँको सडक त म पखालिदिन्छु पानीले, मेलम्चीको पानीले पखालिदिन्छु भन्नु पनि भएको होइन। कुरा के हो, त्यतिखेर यदि राम्ररी सिचुएसनमा जुन किसिमको राजनीतिक नयाँ पार्टी आयो, नयाँ सरकार आएको थियो, लोकतन्त्र आएको थियो, बहुमत होइन, बहुदलीय आएको थियो, कुनै अरू प्रब्लम थिएन, सरकार राम्रो किसिमले चलिरहेको थियो। त्यसरी नै 10 वर्ष चलेको भए कुनै विवाद नभएर यो बिचमा हामीले राजनीतिक रूपमा त्यही एकदम स्थिर रूपमा गएको भए त मलाई लाग्छ पहिले आउँथ्यो। त्यो
अहिले हेर्दा चाहिँ सर अलिकति अब पानी सुन्दरी जलसम्म आइपुग्नु एउटा चाहिँ पाटो भयो। सुन्दरी जलसम्म आइसकेपछि त्यसपछि जब काठमाडौँसम्म पानी आइपुग्छ, घर घर पानी पुग्छ, एउटा पाटो भयो र हामी पानी प्रयोग गर्छौँ, एउटा पाटो भयो। समग्रमा चाहिँ अहिले ल्याउन लागेको पानीले कति परिवारलाई वा कति फ्यामिलीलाई चाहिँ यसले चाहिँ पुग्छ?
अहिले हेर्दाखेरि सबै ठाउँमा छैन होइन, 2.75 लाख धारा छ के दिनुपर्ने निजी धाराहरू होइन, त्यहाँ पानी दिने हो। अहिले अब 80-90 लाख 90 हजार धारा अहिले चरणमा जोड्ने छ, पुरानो धारामा पानी आउँछ, अहिले त्यो दिने हो। रिङ रोडभित्रको 65% जति 60-70% जति एरियामा रिङ रोडभित्र सबै चाहिँ नि होइन फेरि अहिले पहिलो चरण। अनि यसको अर्को चरण जुन आउँछ त्यसपछि रिङ रोडभित्र सबै हुन्छ, रिङ रोडको बाहिरको पनि विभिन्न पकेटहरू लिएर अर्को चरण हो। त्यसपछि तेस्रो चरण चाहिँ नि अहिले सोचेको छैन। दोस्रो चरण याग्री लार्के आउँछ, जो अहिलेको पानीभन्दा 2 गुणा बढी थपेर पनि आउँछ होइन। त्यसको लागि सबै हाम्रो टनेल चाहिँ नि त एकदमै जति पनि पानी ल्याउन सक्ने टनेल छ होइन, त्यसमा आइहाल्छ। त्यस कारण अब हामीले जुन हाम्रो पानी आउँछ, केही क्षेत्रमा पानीको दुःख धेरै छ, मान्छे जनसङ्ख्या पनि तीव्र गतिमा बढिरहेछ, सहरीकरण र बस्ती विकास पनि अव्यवस्थित छ। त्यसले गर्दा पानी सबै ठाउँमा एकदमै अरू विदेशमा विकसित देशमा जस्तो प्लान सिटी भएको भए पाइपलाइन पनि राम्रो प्लान हुन्थ्यो, पानी पनि भन्यो भनेको प्रेसरमा जान्थ्यो। त्यस्तो चाहिँ यहाँ सम्भावना त्यो अलि देखिँदैन। पानी चाहिँ आउँछ, पहिलाभन्दा राम्रै आउँछ कि पानी नै नभएर नआएको, पानी धारामा आउँछ, कसैको चाहिँ 3 घन्टा आउँछ, कसैको आधा घन्टा पनि आउँदैन, 10 मिनट आउँछ। तर अब कसैको बढी आउला, कसैको 2-3 घन्टा त आउने नै भयो नि जति हो। तर नयाँ पाइप आएपछि फेरि हामी सबै ठाउँ प्रेसर अनुसार दिनु हुनाले त्यो हुन्छ। तर अब सबै ठाउँमा चाहिँ नि मेलम्चीको पानीले पुग्दैन।
अब अहिले जुन बिछ्याइएको पाइपहरू छ, नयाँ पाइपहरू त अब सायद सरले बताउनु होला एकछिनमा, पुरानो पाइपहरू जुन बिछ्याइएको छ, जुन छ अहिलेसम्म मौजुदा छ पुराना पाइपहरू, त्यो चाहिँ अघि नै भन्नुभयो कति ठाउँमा लिकेज, कति ठाउँमा समस्या, कति ठाउँमा यतिकै सडकमा पानी बाहिर आइराखेको हुन्छ, कतिपय ठाउँमा चाहिँ ढल नै मिसिएको कुराहरू पनि कहिलेकाहीँ चाहिँ हामीले सुन्न पाइराखेका छौँ।
एकदम सही सही हो।
यो अहिलेको यो पानी यसमा हालेर यो हाइजिनको सन्दर्भमा, यसको चाहिँ प्योरिटीको सन्दर्भमा कुराकानी गर्दा एक किसिमको अर्को रिस्क त यहाँनिर रहेकै बाँकी नै छ।
होइन, हिजोकै रिस्क भयो, रिस्क हिजै रिस्क थियो, अहिलेसम्म रिस्क नै छ।
हामी रिस्ककै पानी खाइराखेका छौँ।
अहिले पनि रिस्कमै खाइरहनु भयो। तर हामी पानी खाने पानीमा एउटा कुरा सतर्क के छ, हामी जारको पानी खाइरहेछौँ, उमालेर खाइरहेछौँ। हामीलाई थाहा छ नि पानी चाहिँ नि जुन पाए जुन पानी खानुहुन्न भन्ने थाहा भएको हुनाले हामीले त्यो रिस्कलाई त हामीले घरको लेभलमा समाधान गरेका छौँ। तर सबै त्यो पनि खर्च त लागेको छ नि त होइन, त्यो खर्च त खर्च छ नि। जबसम्म हामी नयाँ पाइपमा पानी दिँदैनौँ, नयाँ पाइपमा पानी तपाईँको आएको दिनदेखि तपाईँ सिधै धाराबाट पानी खान मिल्ने, त्यो क्वालिटीको दिने नै प्रोजेक्ट हो यो। तर पुरानो पाइपको चाहिँ नि अहिले चाहिँ तपाईँ
अब टेक्निकली हेर्दा तपाईँलाई राम्ररी थाहा छ, यो पुरानो पाइपहरूलाई चाहिँ हामीले फेज आउट गर्न सक्ने अवस्था त छैन काठमाडौँमा फेरि।
होइन, नयाँ मेलम्चीको पानी यहाँ आएको 2-3 महिनामा पुरानो पाइप फेज आउट हुन्छ, मतलब त्यो त्यत्तिकै रहन्छ। धारा नयाँ जडान हुन्छ, नयाँ पाइपबाट जडान हुन्छ, तपाईँ फेरि शुद्ध पानी खाइहाल्नुहुन्छ। पानी आउनु पऱ्यो, 2-3 महिना ट्रायल गर्नुपर्छ फेरि। त्यो पानी काठमाडौँमा झरेको पानी खानालाई घरमा चाहिँ तपाईँहरूले दिनुभयो नि अब एक दिन बिराएर आउने नै भयो, त्यो पानी नै कहाँ जान्छ, फाला फालै हुन्छ होइन। अब पाइप सानो छ, पानी नै तान्न पनि नसकेर अब लिक हुने सम्भावना पनि हुन्छ, टङ्कीबाट पानी तल चाहिँ नि सकिँदै नसकिने पनि हुनसक्छ
मलाई चाहिँ सोध्न मन लागेको, यत्रो लगानी भएर चाहिँ आएको यो चाहिँ हाम्रो चाहिँ मेलम्चीको पानी, यसको चाहिँ भाइबिलिटीको कुरा गर्दा चाहिँ यसको चाहिँ दीर्घकालको चाहिँ कुरा, दीर्घकालीन विषयवस्तुहरू जोड्दा वा यसको भविष्य जोड्दासँग चाहिँ यसको चाहिँ लङ लास्टिङको विषयवस्तुहरूलाई कोट्याउँदाखेरि चाहिँ जुन चाहिँ हामीले चाहिँ एउटा एकदमै चाहिँ कठिन भौगोलिक अवस्थाबाट चाहिँ हाम्रो मुलुकको चाहिँ ठाउँहरू बनिरहँदा यो चाहिँ भोलिका दिनमा कुनै चाहिँ अप्रिय घटना नहुने हो वा कुनै किसिमको चाहिँ भूकम्प नहुने वा अन्य कुनै किसिमको डिजास्टर नहुने हो भने यसको चाहिँ समय अवधिको कुरा गर्ने हो भने कतिको बलियो छ?
मेलम्चीको। र त्यो 100 वर्ष त न्यूनतम हाम्रो पाइपकै 100 वर्ष न्यूनतम छ। र भूकम्प आउँदा पनि यसले ठुलो भूकम्पमा पनि पाइप यति बलियो पाइप र यो पाइपको जोइन्टिङ सिस्टम यो छ, केही पनि हुँदैन। टनेलमा त केही पनि हुँदैन भूकम्पमा।
अथवा भन्यौँ भनेपछि 100 वर्षसम्म हामीले चिन्ता गर्नु पर्दैन।
यसको त्यो जो भन्ने स्ट्रेन्थ भनौँ न, यसको ड्युरेबिलिटी कुरा, त्यसमा केही चिन्ता गर्नुपर्ने कुरा पनि छैन। त्यसमा चाहिँ नि केही त्यस्तो हुनेवाला भयो भने पनि त्यस्तो हामी कन्ट्रोल सिस्टम छ नि त, त्यो हामीलाई थाहा पनि हुन्छ। 2 वर्षपछि 2.5 वर्षपछि हामी त्यसलाई अटोमेटिक अब एकै ठाउँ बस्छ कन्ट्रोल प्यानलबाट, एप्सबाट विभिन्न ठाउँमा पानी कन्ट्रोल गर्ने स्काडा सिस्टम हुन्छ, त्यो पनि हामी जडान गर्दैछौँ। तपाईँले त्यो गर्न पनि पर्दैन, भोलि मान्छेले चलाउनु पर्दैन, कन्ट्रोल।
ओ त्यही त टेक्नोलोजीको कुरा गर्नुहोस्, कति अत्याधुनिक टेक्नोलोजी प्रयोग गरेका छन् यसमा।
अब अहिले होइन, यो मटेरियलको हकमा अत्याधुनिक, यो यति चाहिँ भारतमा पनि छैन कतिपय ठाउँमा होइन, नेपालमा त एकदम अत्याधुनिक डक्टाइल पाइप, आइरन डक्टाइल पाइपहरू युज गरेको छ, जोइन्ट सिस्टम छ। यो चाहिँ नि बन्दै बन्दैन, आबुधाबी चाइनाबाट आएको छ, भारतमा पनि नबन्ने पाइपहरू छ। त्यसमा यो चाहिँ नि up to date technology, latest टेक्नोलोजीको हो। अलिकति महँगो भयो। अब बङ्गलादेश यताउता चाहिँ यस्तो पाइप युजै गरेको छैन, सानो पाइप, प्लास्टिक पाइप युज गरिरहेको छ। हामी त अत्याधुनिक, अलिक महँगो पनि भयो, तर के भने उनीहरूभन्दा हाम्रो भूकम्पदेखि सबै कुराले भएको हुनाले मलाई लाग्छ त्यो महँगो भए पनि हामीलाई ढुक्क हुने हुन्छ होइन। पानी भन्नेको
यो सुरुवात हो, मेलम्चीको पानी काठमाडौँसम्म आउनु भनेको एक किसिमले सुरुवात हो। यसपछि याङ्री र लार्के चाहिँ हाम्रो योभन्दा ठुलो र डबल पानी ल्याउने चाहिँ योजना हो।
हो। याङ्री र लार्के पनि पानी त्यही टनेलमा पठाइदिने हो। अलि अगाडि माथितिर पर्छ, माथि एउटा टनेल जोडिदिने, त्यो टनेलको 10-11 किलोमिटर टनेल हुन्छ, त्यो टनेल जोडेर फेरि नयाँ यो हिजोको टनेल अहिलेको टनेलमा जोडिदिने, फेरि सिधै आउँछ पानी।
एक किसिमले चाहिँ यो टनेल बनाउँदै गर्दा चाहिँ एक किसिम चाहिँ हाम्रो जस्तो प्राविधिकहरूको लागि पनि, इन्जिनियर्सहरूको लागि पनि र साइन्टिस्टहरूको लागि पनि यो चाहिँ एउटा लर्निङ चाहिँ प्रोजेक्ट हो नेपालको लागि। अब जस्तै हामी कुरा गर्दैछौँ फास्ट ट्र्याकको कुरा गर्दैछौँ, टनेल खन्ने कुरा गर्दैछौँ, नेपाल आर्मीका प्राविधिकहरू लागि परेका छन्, त्यहाँबाट हामीले जुन कुरा सिकेका छौँ त्यो कुराको चाहिँ प्रयोग अब अन्य थरमा गर्नु पर्यो भने यसको समय अवधि पनि कम लाग्ने र यो प्रविधिलाई चाहिँ हामी सदुपयोग गर्न सक्ने र यसको सिखबाट हामीले चाहिँ अर्को प्रोजेक्टमा चाहिँ यसको चाहिँ गतिशीलतालाई प्रदान गर्न सक्ने सम्भावना रहन्छ।
एकदम ठुलो यो प्रोजेक्टै आफूलाई नेपालको लागि त अभूतपूर्व भयो, यो मात्र यो क्षेत्रको लागि अभूतपूर्व छ होइन। र यस्तो जटिल भूगर्भमा, भूगोल र भूगर्भमा बनेको छ, त्यसले गर्दा यो विश्वलाई नै यो ज्ञानको पनि विश्वलाई नै जुन जुन
अन्तर्राष्ट्रिय यो भौगर्भिकहरूको लागि चाहिँ अध्ययनको विषयवस्तु पनि बन्न सक्ने सम्भावना छ।
पनि हो। र यो मात्र होइन, हामीलाई चाहिँ हामीले गर्वको कुरा, एउटा एकम्प्लिसमेन्ट भनौँ न, नेपालले गरेर देखायो, संसारले नै हेर्ने। अब हामीलाई अलिकति के भने हामी त्यसरी प्रोजेक्ट बन्दाखेरि प्रोजेक्टको एउटा कथा हुन्छ कि, म कहिले मैले त्यहाँ सचिव हुँदाखेरि मैले सबैलाई कथा बनाउनुहोस्, फिल्म बनाउनुहोस्, स्टोरी बनाउनुहोस्, त्योभित्र चाहिँ नि एकदमै के भन्छ यसले दियोस् के कथा, कति कति राम्रा राम्रा विकासका कथाहरू होइन, प्रविधिका कथाहरू एकदम मन छुने गरी बनाउँछन् क्या कलाकारहरू, फिल्म बनाउनेहरूले बनाए पनि। किन अहिले बनाउँदै गयो भने त्यो रेकर्ड गरेर टेक्निकल डिटेलको रेकर्डहरू कथा निस्कोस् कि किन हुन्छ, कसरी चाहिँ नि मान्छेको दिनदैनिकी परिवर्तन हुन्छ, त्यहाँ काम गर्ने लेबरहरू, इन्जिनियरहरूको होइन, गाउँ छोडेर अब 18-18 देशका मान्छे आएर काम गरे होइन, ती घर परिवार छोडेर काम गरे, अनगन्टारमा बसेर काम गरे। हामी काठमाडौँ बसेर यता बसेको कुरा होइन, हाम्रा इन्जिनियरहरू त्यहाँ अनगन्टारमा बसेका छन्, भित्र बसेर पहिरो भुइँचालो जाने एरिया, पोहोर साल परार साल 2-3 वर्ष अगाडि त्यही क्षेत्रमा भुइँचालो गयो होइन, एउटा जुन आतङ्कित मानसिकतामा पनि त गुज्रियो नि त होइन। त्यस्तो कथा हुनुपर्छ, यसमा चाहिँ एकदम यसमा मन छुने कथा बन्छ। गरौँ फिल्महरू पनि बनायो हुन्थ्यो भन्ने मैले बनाएको थिएँ कि।
अब जस्तै एकछिनको लागि अब अघि सरले कुरा त गर्नुभयो, मेलम्चीको पानी आइसकेपछि एउटा चाहिँ कति प्रतिशत चाहिँ काठमाडौँको पानीको समस्या समाधान हुन्छ अहिलेको पहिलो फेजमा?
म के भन्छु, यो कोरभित्र, काठमाडौँको कोरभित्र, रिङ रोडभित्रको कुरा र रिङ रोडको अलिअलि बाहिरको कुरा धेरै अधिकांश क्षेत्रमा जाँदैन। तर ती सबै बाहिरका जुन पानीहरू थिए नि, ती चाहिँ पानीहरू छन् नि अहिले, ती पानीहरू सबै भित्र ल्याएको हो कि। मेलम्चीको पानी भित्र आएपछि बाहिरका जुन पानीहरू छ नि फेरि त्यो भित्र ल्याउनु पर्दैन, फेरि ती बाहिर बाहिरले अटोमेटिकली धेरै पानीको सुविधा पाउँछन् होइन। पानी थप्दैमा थप्दै अब अलिकति यसलाई कन्ट्रोल गर्छ भने पानी भनेको एकदमै स्कार्स सोर्स हो, एकदम यो कुनै प्रकृतिले दिएछ भन्दैमा हाम्रो घरमा पानी ल्याउँदा धेरै ठुलो लागत लागेको छ नि। पानी त प्रकृतिले दिएछ अब पानी, तर तपाईँको घरमा पुऱ्याउँदाखेरि धेरै ठुलो लागत लाग्छ, धेरै ठुलो पूर्वाधार, धेरै ठुलो म्यानेजमेन्ट, यो खर्च छ त्यहाँ होइन। त्यो चाहिँ त्यसै हिसाबमा पानी आयो, पानीको सदुपयोग, पानीलाई मिनिमम पानी प्रयोग गर्ने, पानी प्रयोग गरौँ पर्याप्त
हो, पानी जीवन हो भन्छौँ, तर पानी भनेको व्यवहारसँग जोडिएको विषयवस्तु पनि हुँदो रहेछ, लाइफस्टाइलसँग जोडिएको विषयवस्तु पनि हुँदो रहेछ।
हो एकदम।
तर हामी त फेरि कस्तो छौँ भन्ने कुरा त थाहै छ हामीलाई, होइन?
हामी फोकटमा पायो, केही नगरिकन सत्य घर मुखमा पानी आयो भन्ने ठाउँ चाहिँ कहाँ आउँछ त? त्यसको पछाडि
अहिले जुन चाहिँ हामी सामाजिक बनोटमा, जुन चाहिँ हामी माइन्डसेटमा, जुन मेट्रो सिटीमा बसेर पनि मैले चाहिँ अन्यथा यसलाई चाहिँ भनिनँ, तर फोहोरकै कुरा गर्ने हो भने चाहिँ आफ्नै घर अगाडि चाहिँ हामी चाहिँ फोहोर बनाइराखेका हुन्छौँ। सफा गर्नुपर्छ भन्ने चेतना हामीमा अझै पनि विकास नभएको अवस्था। मेट्रो सिटीमा बसिरहँदा सडकमा हिँड्दा चाहिँ सफा चिटिक्क हुनुपर्ने ठाउँमा चाहिँ ठाउँ ठाउँमा चाहिँ हामी फोहोरको चाहिँ डुङ्गुर भेट्छौँ। पानीको सन्दर्भलाई कुरा गर्ने हो भने यो कतिपय सन्दर्भहरूमा चाहिँ यो व्यवहारसँग एकदमै नजिक रहेर देखिन्छ। यो पानी त आयो, तर व्यवहार नसुधार्ने हो भने यो पानी पनि अपर्याप्त छ।
अनि यसो दुरुपयोग हुन्छ। दुरुपयोग पानी भइसकेपछि यत्रो लगानी गरेर यत्रो लोन लिएर होइन, त्यस कारण त्यसको त्यो पानी सदुपयोग गर्ने शिक्षा पनि निरन्तर यो प्रोजेक्टको एउटा कम्पोनेन्ट हुन्छ भोलि होइन, त्यसलाई गरिन्छ। र पानी एउटा सर्टेन मिनिमम पानी चाहिँ एकदम सस्तोमा दिन्छ, त्योभन्दा बढी पानी प्रयोग गर्दा त्यो अनुसारको महसुल पनि माथि जान्छ। पानी चाहिँ उपलब्ध हुन्छ, तर पानी जसले बढी प्रयोग गर्छ भने त्यसले अलिअलि दुरुपयोगै गर्छ, उसलाई चाहिँ नि बढी महसुल लिने गरी त्यसलाई ब्यालेन्स गर्नुपर्छ। त्यो अब स्काडा सिस्टमले जो अटोमेटिक तपाईँको यो लाइनबाट यति पानी जान्छ, यहाँ यति जान्छ, र यो ठाउँदेखि यो ठाउँसम्म ल टोलले नै म्यानेज गर्ने, वडाले नै म्यानेज गर्ने भने वडाले त्यो ब्रान्चको लागि कन्ट्र्याक्टमा लिन सक्छ, हामी तिमीलाई यति यति पानी यहाँ आउँछ, यो पानीको पैसा दिन्छौँ, अरू हामी आन्तरिक मिलाउँछौँ। यी सबै गर्दै जा यसको चाहिँ म्यानेजमेन्ट गरेर नयाँ नयाँ किसिमको नवीन म्यानेजमेन्ट तौर तरिकाहरू हाल्न त बाँकी छ। तर यो अहिले जुन प्रोजेक्ट बनाउनुलाई जुन महाभारत हो त्यो त आफ्नो ठाउँमा लगभग लगभग महाभारत युद्ध सकिन थाल्यो, तर त्यसपछि जुन छन् त्यसपछिको राजकाज चलाउने पनि
हो, महाभारत चाहिँ सिद्धियो, तर महाभारत पछिको युद्ध पछिको जुन सेटलमेन्ट हुन्छ नि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो।
त्यो छ पुनर्निर्माण भनौँ न, पुनर्निर्माण जस्तो। ए त्यसपछि त पानी फाला फाला आएको पानी व्यवस्थापन त त्यो सजिलो त छैन। तपाईँ पानी नहुँदाको प्रब्लम एउटा, पानी हुँदाको प्रब्लम अर्को हुन्छ, त्यो लाइनमा फेरि उति नै ध्यान दिनुपर्ने हुन्छ। त्यहाँ झन् फ्रस्ट्रेसन, किन वेस्टेज अब तपाईँ घरमा आइसक्यो, लगानी लागिसक्यो, आइसक्यो, रोक्न पनि सकिन्न है। त्यहाँ त्यसपछि चाहिँ धेरै काम गर्न बाँकी छ।
अब एउटा महत्त्वपूर्ण पाटो के हो भने पछिल्लो समय उपत्यकाभित्र चाहिँ फोहोर र प्रदूषण चाहिँ एउटा ठुलो समस्याको रूपमा देखा परेको छ। एकदमै ठुलो चाहिँ एउटा जटिल समस्या हो भनेर चाहिँ इन्टरनेसनल रिपोर्ट्सहरू पनि
हामीले देखेकै छौँ, भन्नै परेन कसैले
परेन, होइन? अब यो मेलम्ची आइसकेपछि यसलाई थोरै भए पनि कम गर्न सकिएला वा अपेक्षा गर्न सकिन्छ?
होइन। पानीको अभाव, हिजो पानी नहुँदाखेरि विभिन्न बहानाबाजी गर्न पाइयो नि होइन, घर सफा थिएन, टोयलेट पनि सफा नहुने, समय तपाईँ राम्ररी ननुहाउने, अब ढलमा बागमतीमा पानी छैन, अब पानी नभएपछि त्यो पानी गनाउने, अब पानी अलि बढी भएपछि त्यो पानी फ्लो गर्न थाल्छ नि, फ्लो गर्न थालेपछि अलि के हुन्छ भने तपाईँ प्रकृति स्वतः स्वतः प्रकृति पनि आफ्नो ठाउँमा जान्छ, तर बढी पानी भएर जुन झमेला सुरु हुन्छ, पाइप फुटेर जुन झमेला सुरु हुन्छ होइन, अब यो सबै कुराले गर्दाखेरि फेरि त्यो मिलाउनु पऱ्यो, दुरुपयोग हुन थाल्छ। अनि त्यसपछि जनताले त्यसलाई चाहिँ आलोचना गर्ने, मिडियामा आउन थाल्छ, त्यसपछि त्यो वर्कलोड त त्यो मान्छे चैनसित सुत्न नपाउने त म्यानेजमेन्ट गर्नेलाई त्यसपछि हुन्छ, अहिले केही भएको छैन है। त्यसले गर्दाखेरि हामीले के भने फोहोरहरू यो सबैको पछाडि धेरै तपाईँले कोर प्रब्लम हेऱ्यो भने पानीकै अभाव छ कि। हामी हेर्नुहोस्, ग्राउन्ड वाटर खतम भयो, सबै हाम्रो काठमाडौँका सहरभित्रका जग्गा जमिनहरू सबै सुकिसके, अब के खेती पनि गर्न सक्यो, इनारहरू सुकिसके, त्यसलाई अर्को असर पार्छ।
इनारहरू सुकिसके, ट्युबवेलहरू सुकिसके।
अब सबै सेफ्टी ट्याङ्कहरू सब घर घरमा सेफ्टी ट्याङ्क छ, अथवा चाहिँ डाइरेक्ट ढल चाहिँ तल पठाइदिएको छ, त्यो चाहिँ पानी तल गएर त्यही इनारमा त्यही पानी आएछ। जति गरे पनि यसो गर्दा प्रदूषणको एउटा साइकल छ। पानी घरमा तपाईँ स्वच्छ पानी हामी यो सब गर्नुहुन्न नि, अनि वाटर टेबल पनि बढ्छ होइन, तलको दुरुपयोग पनि हुँदैन। तपाईँ बढी नुहाउनुहुन्छ, लुगा राम्ररी धुनुहुन्छ, बारीमा अलिअलि बचेको छ भने वेस्टेज पानी पनि तपाईँ युज गर्नु, अब त्यही पानी पनि युज गर्छ कसै कसैले, सौख हुन्छ मान्छेलाई पानी पाउने, पानी महँगो भए पनि तरकारी रोप्ने, फुल फुलाउने सौख पनि त छ नि, अनि त्यसलाई अलि हामी पैसा लिनुपर्छ, युज त गर्छन्, तर त्यस्तो युज चाहिँ नि भर्सक अर्कोलाई पानी नपाउने गरी हामीले सदुपयोग स्रोतको दुरुपयोग गर्दा के हुन्छ, अर्कोले त्यसबाट विमुख हुन्छ कि। हामी यस्तो यो स्कार स्रोतहरू, सीमित स्रोतहरूलाई पैसा छ भन्दैमा नखर्च गर्नु हुँदैन, किनभने त्यसले अर्कालाई चाहिँ नि विमुख गराइदिन्छ, अर्कोले पैसा भएर पनि पाउँदैन कि। त्यस्तो कुराहरू त सिकाउनुपर्छ। अन्त संसारभरि पानी, फ्रेस पानी
खालि पानी मात्रै आएर भएन, एउटा उपभोक्ताको हैसियतले आम उपभोक्ताले पनि आफ्नो बानी व्यवहारमा चाहिँ सुधार गर्नुपर्ने अवस्था छ भने यसको लागि चाहिँ अब जस्तै अब यसको चाहिँ सेकेन्ड पार्टनर भनेको केयुकेएल चाहिँ हो रहेछ।
कहाँ
अब केयुकेएलले पनि चाहिँ पुरानै ढर्राको चाहिँ तौर तरिका अपनाउने कि अन्तर्राष्ट्रिय रूपमा चाहिँ पानी वितरणको लागि अपनाइँदै आएको विभिन्न चाहिँ वैज्ञानिक तौर तरिकालाई पनि एडप्ट गर्ने
हो। अब यो के हो भने पानी आइदिइसकेको भए के यो ढर्रामा बस्ने होइन कि यसै त हामी सरकारले गरेर ठेक्का रद्द गर्थ्यो, यो त कम्पनी हो होइन। यो त पानी नआएको हुनाले उसलाई पनि आनन्दले सुतेर बस्न पायो, बहानाबाजी भयो नि। भोलि पानी आउन त केयुकेएल सबभन्दा ठुलो प्रेसरमा केयुकेएल हुन्छ र केयुकेएलले काम गर्न सक्यो। यो कम्पनी हो, सरकार सहितको लगानीको कम्पनी हो, limited company, public limited company हो। यदि राम्रो काम गर्ने त अर्को कम्पनीलाई ठेक्का तोडेर अर्को कम्पनीलाई दिनुपर्ने हुनसक्छ, अथवा सरकारले हस्तक्षेप गरेर टेक ओभर गरिदिनु पर्ने हुनसक्छ। किनभने तपाईँले पानीको कुरा हो नि, लगानी लगाइसक्यो, सबै पुरा भइसक्यो, अब चाहिँ यसरी उसले गरेन भने अहिले चाहिँ नि पानी नै आएको छैन, के गर्ने अब उसले गर्ने पनि के
सर, अन्तिमतिर आइपुगेको छु। एकदमै आम रूपमा विश्वस्त हुने वातावरण बनिसक्यो। काठमाडौँमा 2 महिनापछि वा लगभग तेस्रो महिना त नकट्ला हामी अपेक्षा गरौँ, काठमाडौँवासीले मेलम्चीको पानी पिउनेछन्।
हो।
यो चाहिँ पिउनेछन् है, आउनेछन् होइन, हामी पिउनेछौँ। तर तपाईँ चाहिँ आयोजनाको परीक्षण र सञ्चालन समितिमा एउटा प्रमुख व्यक्तिको हैसियतमा रहनुहुँदा परीक्षण र यो सञ्चालनको काम चाहिँ द्रुत गतिमा अगाडि बढेको छ।
एकदम गइरहेछ। अब मुख्य रूपमा हामीले यो महाकाल चौर छ नि, त्यहाँको हामी पानी खसालेर हेरिसक्यौँ। त्यो सुन्दरी जलको पानी बागमतीको माथि सुन्दरी जलको माथिबाट पानी ल्याएर, त्यो खोलाको पानी ल्याएर, मेलम्चीको होइन उताको पानी ल्याएर त्यो पानीलाई प्रशोधन गरेर आएछ, यो पास भइसक्यो। अनि यहाँ चाबेल चोकसम्म पास भइसक्यो। अनि यताबाट हामी चाहिँ नि गङ्गोबुसम्म पास भइसकेको छ, यताबाट आँखा अस्पतालसम्म पास भएको छ। अब यो चाहिँ नि पाइपमा हेऱ्यौँ, तर एकदम पाइप अलि अगाडि बनाएको, फिट गरेको, कहीँ चाहिँ नि प्रेसर पुगेर जाँदाखेरि पाइप स्लिप गर्ने, जोइन्ट स्लिप गर्ने पनि भयो। यो चाहिँ नि परीक्षण गर्दै गर्दै यसलाई केही डिफेक्ट छ भने कहीँ डिफेक्टमा कहीँ त्यहाँदेखि त्यो भ्याल्भ चलेन, भ्याल्भ फेर्नु पऱ्यो, भ्याल्भ अब यहाँ पाइँदैन, आजङ्ग अजङ्ग भ्याल्भ छ, कोही चाइनाबाट मगाएको, कहीँ त्यो पनि चाँडो फास्ट ट्र्याकबाट ल्याउने गरी गरेर तीव्र रूपमा गरिरहेको छ। अब पानीको अभावमा अब मेलम्चीको पानी नखस्दासम्म पूर्ण रूपमा टेस्टिङ गर्न नसक्ने, मेलम्ची पानी जति ढिला हुन्छ त्यति टेस्टिङ ढिला हुन्छ। अरू यहाँको सबै तयारी छ, तर मेलम्चीलाई पानी जसरी हुन्छ झार्ने, जति सक्यो चाँडो झार्ने। त्यो झार्दा त्यो मात्र छैन कि हाम्रो सफलताको कुरा मात्र होइन, यहाँको जनताको काठमाडौँ भ्यालीको दुःख, पानीको दुःख, पहिलो बिजुली थियो गयो, पानी हो दोस्रो, तेस्रो तपाईँले भन्नु सोलिड वेस्ट हो, चौथो चाहिँ प्रदूषण हो। यही चारवटा काठमाडौँ ट्राफिक जाम छ, अर्को एउटा ट्राफिक, पाँच चारवटा कुरालाई ट्याकल गरेर हेर्ने भने पाँचवटा प्रोजेक्ट बनाउने भने होइन, दुईवटा त राम्रै भइरहेछ, बनाउने भने यहाँ प्रब्लम सल्भ हुन्छ होइन। त्यसको लागि त्यसले गर्दाखेरि अब हामीले जो टेस्टिङ गरिरहेको छौँ, म दिनदिनै हेरिरहेको छु, कमसेकम हामी भाइबर एप्सबाट पनि हामीले रिपोर्टिङ गरिरहेको छौँ, फिल्ड पनि हेरिरहेको छौँ। मैले अहिले पनि यहाँ तपाईँहरूसित कुरा गर्न आउनु अगाडि मैले सबै बुझेर पनि आएको, कहाँ जानुभयो
ओके, वेल धन्यवाद सर। तर आशा गरौँ यो प्रोजेक्ट हाम्रो लागि एउटा सिक्ने र अध्ययन गर्ने माध्यम मात्रै होइन, भोलिका दिनमा नेपालका थुप्रै यस्तो भौगोलिक अवस्था भएको ठाउँमा यो सिखले हामीलाई एउटा चाहिँ ठुलो चाहिँ अझै एउटा चाहिँ राम्रो नलेज हामीले गेन गरेका छौँ र अबको दिनमा यस्तै प्रकृतिको प्रोजेक्टहरू गर्नु पर्यो भने जुन हामी 2 दशक समय खेर पाल्यौँ नि, अब 2 दशक चाहिँ लाग्ने छैन।
सिक्यौँ भनौँ न, सिक्यौँ, दुई दशक लगाएर पचाएर सिक्यौँ, खेर भएन।
सिक्यौँ होइन, अब चाहिँ खेर गएन, यो नलेज बेस्ड हो, नलेज गेन गऱ्यौँ। अब भोलिका दिनमा यसको चाहिँ सदुपयोग होस्, हाम्रै प्राविधिकहरूले, तपाईँ जस्ता यो क्षेत्रको जानकारहरूले यसको चाहिँ सदुपयोग गर्न सकुन् अपेक्षा गरौँ। र अब काठमाडौँमा मेलम्चीको पानी आइसक्यो भन्दा हामीले पत्याउनुपर्छ। तपाईँले पनि तपाईँलाई कसैले मेलम्चीको पानी आयो भन्दा चाहिँ घुरिएर हेर्नुपर्ने अवस्था छैन। धन्यवाद सर।
हस्, तपाईँलाई पनि धन्यवाद। मलाई यसको बारेमा, मेलम्चीको बारेमा यसप्रति मेरो लगाव पनि छ, यसमा भन्ने मौका भयो। र हामी सबैले एउटा सकारात्मक, अब जति दुःख पाइयो पाइयो, जति समय गुज्रियो गुज्रियो, अब यो नेपालमा चाहिँ नि यो हुँदैन भन्ने प्रोजेक्ट असम्भव भन्ने थियो, गाह्रो छ भन्ने थियो, त्यसपछि सम्भव छ र भन्ने थियो, सम्भव छ, अब आयो भन्ने दिनमा आयो नि, 3-4 चरणबाट पार। अब चाहिँ 2-3 महिनाको मात्रै धैर्य हो, केही पनि छैन। कसैलाई लाग्छ, शङ्का लाग्छ भने सिधै कुरा गरौँ, मेलम्ची गएर हेरौँ, सुन्दरी जल गएर हेरौँ, अनि विश्वास गरौँ। त्यसै अरूको रेरेको भरमा कुरा पनि नगरौँ, पर्दैन, गएर हेर्नु।
रेमा अब चाहिँ चल्नु भएन वास्तविकता। हस् त, धन्यवाद सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो खानेपानी मन्त्रालयका पूर्व सचिव मेलम्ची आयोजनाको परीक्षण र सञ्चालन समितिमा रहेर मेलम्चीको खानेपानी तपाईँ हाम्रो घरमा पुर्याउने जिम्मा लिनुभएका एकजना वरिष्ठ व्यक्तित्व भीम उपाध्यायज्यू। आजको लागि यो संवाद यति नै, तर तपाईँ पत्याउनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, मेलम्चीको पानी अबको 2 महिनापछि तपाईँको धारामा आउनेछन् र हामी केही छिटफुट बाहेक मेलम्चीको पानीमा रमाउनेछौँ, तर हाम्रो व्यवहारमा पनि परिवर्तन ल्याउन अति नै जरुरी छ। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।